बाउको सङ्घर्षको कथा बुन्नलाई, तिम्रो बाउको सङ्घर्षको कथा बन्नलाई तिमी पनि त बाउ बन्नुपर्छ महोदय। तिम्रो बाउको सङ्घर्षको कथा बुन्नलाई तिमी पनि त बाउ बन्नुपर्छ महोदय। हो, तिमीले पनि त बाउ बनेर भोग्नुपर्छ महोदय। भोगेको जीवन र देखेको जिन्दगीमा कति फरक हुन्छ भने, भोगेको जीवन र देखेको जिन्दगीमा कति फरक हुन्छ भनेर बा निकै लोभी थिए तिमी, लाग्थ्यो तिमीलाई बा निकै लोभी थिए तिम्रा। कहिल्यै कहिल्यै फाटेको चप्पल लगाएर हिँडे, घर अगाडिको पाटो छँदै थियो। जहिल्यै फाटेका चप्पल लगाएर हिँडे, घर अगाडिको पाटो छँदै थियो। बेच्न सक्थे, मजाले ठाटिएर हिँड्न सक्थे अनि त्यही पैसाले आफ्नो जीवनका विलासीका सामान किन्न सक्थे। आफूले फाटेको झोला बोकेर, आफूले फाटेको झोला बोकेर तिम्रो लागि स्कुलको ब्याग किनिदिए। सायद निकै नै लोभी थिए। आफूले भुटेका मकै खाएर तिमीलाई स्कुलको नास्ताको पैसा दिए। सायद निकै नै लोभी थिए। तिमीले बाको सङ्घर्ष बुझ्नलाई तिमी पनि त बा बन्नुपर्छ महोदय। तिमी बाउको सङ्घर्ष बुझ्नलाई तिमी पनि त बा बन्नुपर्छ महोदय। उनलाई नपुग केही थिएन, श्री सम्पत्ति उनकै नाममा थियो, बेचेर पनि त खान सक्थे। घर अगाडिको पाटो अनि घर तलको फाँट उनकै नाममा थियो। हाँसी खुसी जीवन मजाले बिताउन पनि त सक्थे। तिम्रो भविष्य सोचेर घरमा गाई गोरु पाले अनि बिहानै डोकोको मोल बोकेर फाले हो तिम्रो खुसीको लागि। अनि तिमीले पढोस् भनेर उनले आफ्नो जीवनका हजारौँ सोख मारे। तिम्रो बाउको सङ्घर्षको कथा बुन्नलाई, तिम्रो बाउको सङ्घर्षको कथा बन्नलाई तिमी पनि त बाउ बन्नुपर्छ महोदय। तिम्रो बाउको सङ्घर्षको कथा बुन्नलाई तिमी पनि त बाउ बन्नुपर्छ महोदय। हो, तिमीले पनि त बाउ बनेर भोग्नुपर्छ महोदय।